नेपाली राजनीतिमा जुन पछिल्लो समय देखिएको छ नि, यो रबि लामिछानेको हलचल हो, यो रबि लामिछानेको हावा हो, यो हावाले हल्लाएको हो। भोलि यो हावाले यो राजनीतिलाई बढार्ला भन्न सकिँदैन। रबि लामिछाने गुमनाम छैन, ऊ बोल्न अवस्थामा छैन। जुन दिन अवस्था आउँछ त्यो दिन नेपालको राजनीतिको भ्रष्टहरूको पतन निश्चित हुनेछ। मलेसियामा छन् भनेका जिबी राई यहाँ आएर जनकपुर आएर फर्केको त घटना त थाहा पाउनुभयो होला पक्कै पनि। त्यो त राष्ट्रिय मिडियामा छरपष्ट भएको विषय हो। जिबी राईको भतिज होइन, म जिबी राईको भान्जा होइन, म जिबी राईको भाइ होइन, जिबी राई कहाँ छन् भनेर बताउनलाई। तर हिजो राष्ट्रिय मिडियामा आइसकेका प्रसङ्गहरूलाई त मैले त उकाउन त पक्कै मिल्छ होला। जिबी राईलाई विदेशबाट पक्रेर लिएर आएर नेपाल घुसाएर रातारात वार्ता गरेर अनि लुकाउने तत्त्व चाहिँ को हो त फेरि? गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ एउटा विद्रोहका पात्रहरू हुन्।
अहिले राजनीतिक दलमा विशेष गरी राजसभालाई आलो काँचो नै भन्छन्, राजनीति राम्रो गर्न नजानेको साँच्चै भन्ने भने नि हेर्दा पनि हो जस्तो देखिएको छ। काङ्ग्रेससँग नजिक रहेका केही व्यक्तिहरू अर्थात् काङ्ग्रेसको पुच्छर मात्रै समाउँदै गर्दा सरकार ढल्न बित्तिकै त नयाँ सरकारले त टाउकै समाएको होइन, राजसभाको टाउको निचरिसकेपछि त राजसभा छटपटेको हो नि।
होइन, त्यही त मैले अघि नै भनिसकेँ, अभिभावक बिनाको घर छताछुल्ल हुन्छ। त्यो रासोपामा केही हदसम्म हामीले पनि महसुस गरेको विषय भयो।
उथल पुथल ल्याउने रबि लामिछाने हो। रबि लामिछानेको विषयले धेरै चर्चा पनि पाएको छ। समग्रमा हिजो चितवनको विषयलाई लिएर तपाईँले आफ्नो आवाज राख्दै गर्दा जुन खालको नयाँ ट्विस्ट आएको थियो, यति बेला चाहिँ हेर्ने हो भने चितवनमा लाल पूर्जा लिइसकेपछि चाहिँ रबि लामिछाने फरार भनिएका छन्। अर्थात् राजनीतिक दल र राजनीतिक वृत्तमा चाहिँ रबि लामिछानेको अभाव देखिएको छ। यो आखिर कसरी भएको छ? भित्री चलखेल अर्थात् पूर्ण पक्राउ पर्ने डरले यति बेला गुमनाम बसेका हुन् कि, अर्थात् रबि लामिछानेको भूमिका यही हो?
होइन, कहिले पनि बाघलाई बाख्रोले लखेटेर बाघ कहिले पनि लखेटिँदैन, एउटा हामीले स्पष्ट बुझ्नुपर्ने कुरा होइन। लामिछानेले जसरी चुनावमा लडेर एउटा नयाँ पार्टीले जुन खालको सिट हासिल गरेर जुन तहमा चाहिँ त्यो पार्टी पुग्यो नि, अनि त्यसले नेपाली राजनीतिमा ल्याएको हलचल त आज भोलिपल्ट देखिँदैछ नि त, होइन? यो रातारात बैठक बसेर अर्काको एउटा कुनै व्यवसायीको घरमा बसेर सरकार परिवर्तनका एजेन्डा उठाउनु, रातारात सरकार परिवर्तन भइदिनु, त्यसमा पनि कानुनले सम्भवतः दुईटा ठुला दललाई मिल्न दिने व्यवस्था छैन, तर त्यो कानुन पनि मिचेर गरिनु, होइन? अनि एकाएक कानुन परिवर्तन गरेर भ्रष्टहरूलाई छुट दिनु। अब तपाईँले देख्नुभयो नि त, अब त्यो प्रदेश नम्बर 1 को एकजना मन्त्रीलाई छोडियो, होइन? अब विभिन्न यस्ता घटनाहरू धेरै छन्, एकजनाको मात्रै नाम नलिउँ। अब यहाँ विभिन्न पार्टीभित्रका अब यही सहकारी काण्डमै मुछिएका पूर्व प्रधानमन्त्री समेत, पूर्व उप प्रधानमन्त्री भइसकेका मान्छेहरू समेत मुछिएका काण्डहरू, उनीहरू घरमै बसेर आनन्दले मस्ती जिन्दगी जिउने र अरूलाई चाहिँ शास्ति दिने जुन प्रवृत्ति नेपाली राजनीतिमा जुन पछिल्लो समय देखिएको छ नि, यो रबि लामिछानेको हलचल हो, यो रबि लामिछानेको हावा हो, यो हावाले हल्लाएको हो। भोलि यो हावाले यो राजनीतिलाई बढार्ला भन्न सकिँदैन। रबि लामिछाने गुमनाम छैन, ऊ बोल्न अवस्थामा छैन। जुन दिन अवस्था आउँछ त्यो दिन नेपालको राजनीतिको भ्रष्टहरूको पतन निश्चित हुनेछ। जुन अहिलेको यो राजनीतिक दलको प्रवृत्तिले देखाइसकेको छ, यो डर, यो त्रास नेपाली राजनीतिक दलको यही नै हो अहिले पछिल्लो समय देखिएको।
अब यसरी रबि लामिछानेलाई टाउकोमा बोक्ने हो भने त रबि लामिछाने चाहिँ बाहिर बस्न पाउने, छविलाल जोशी चाहिँ भित्र, यो चाहिँ के हो त? यसमा चाहिँ पक्षपात भएन? तपाईँले यति बेला काङ्ग्रेसमाथि
छविलाल जोशीलाई सम्भवतः उनलाई सहकारी ठगी मुद्दामा लगाइएको छ भने रबि लामिछानेलाई सहकारी को त्यो अपचलन भन्ने एउटा शब्द राखिएको छ, अपचलनमा राखिएको छ र त्यसमा चाहिँ दोषी भएको देखिएन भनेर अदालतले पनि भाषा घुमाएर रबि लामिछानेको जुन चाहिँ विभिन्न जिल्लाबाट जुन चाहिँ धरोटीमा छुटेको त्यो मुद्दाहरूमा भाषा पनि अति घुमाएर लेखिएको छ। यो तपाईँ हामीले सबैले थाहा पाएको विषय हो।
भनेपछि अदालत किन्यो राजसभाले?
अनि यही देशमा हो सहकारीबाट पैसा लिएको हो, म हिजो त्यही श्रीमती मेरी थिए, आज चाहिँ त्यो मेरो श्रीमती होइन भन्ने नेताहरू चाहिँ छुट पाउने।
आज जीबी राईहरूले यो देशमा छुट पाउने, राज्यले खोज्न सक्दैन, त्यति काम भइसक्यो यो देशको राज्य, त्यति काम नलाग्ने भइसक्यो यो देशको सरकार कि एउटा व्यक्तिलाई खोज्न सक्दैन? कि त्यो नखोजेको हो कि संरक्षण गरेको हो?
त त्यो कुरा त
बुझ्नुहुन्छ त्यो कुरा?
यो संरक्षणको कुरा गर्ने हो भने त रबि लामिछानेले गृहमन्त्री पद सम्हाल्दै गर्दा मलेसियामा लोकेसन छ भनेर मिडियामा बोल्ने उहाँ नै हो, तर उहाँले किन पक्रिनु भएन त?
होइन, त्यो इन्टरपोल विशेष लागिसकेको थियो, मलाई आएको इन्फर्मेसन अनुसार इन्टरपोल लागेको थियो। इन्टरपोलले एउटा सूचना दियो मलेसियामा छन् भनेर, ठाउँ तोकिएको थिएन, मलेसियामा छन् भन्ने मात्रै थियो, एरिया तोकिएको थिएन। रातारात यिनै राजनीतिक दलले मलेसियामा छन् भनेका जीबी राई यहाँ आएर जनकपुर आएर फर्केको त घटना त थाहा पाउनुभयो होला पक्कै पनि। त्यो त राष्ट्रिय मिडियामा छरपष्ट भएको विषय हो, होइन? अनि यहाँ लिएर आएर जीबी राईलाई विदेशबाट पक्रेर लिएर आएर नेपाल घुसाएर रातारात वार्ता गरेर अनि लुकाउने तत्त्व चाहिँ को हो त फेरि? को होला त्यो तत्त्व?
ए भनेपछि तपाईँले थाहा पाउनुभयो कि जीबी राईलाई नेपाल ल्याएर रातारात
त्यो त राष्ट्रिय मिडियामा हिजो छताछुल्लो भइसकेको विषय हो नि, अब मैले थाहा पाउने कुरै होइन, नेपाली जनतालाई थाहा भइसकेको कुरा हो त्यो।
नेपाली जनताले अहिलेसम्म थाहा पाएका छैनन् कि जीबी राई कहाँ छन् भनेर। तपाईँले त थाहा पाउनु भएछ, त्यो त कहाँ छ भनिदिनुहोस् न त।
अब म जीबी राईको भतिज होइन, म जीबी राईको भान्जा होइन, म जीबी राईको भाइ होइन, जीबी राई कहाँ छन् भनेर बताउनलाई। तर हिजो राष्ट्रिय मिडियामा आइसकेका प्रसङ्गहरूलाई त मैले त उकाउन त पक्कै मिल्छ होला। त्यो
होइन, यो भन्दै गर्दा त तपाईँमाथि प्रश्न गर्ला, तपाईँलाई थाहा थियो होला, अर्थात् भोलि मिडियाले तपाईँलाई कहाँ थिए, को कोले ल्याएर राखेका थिए भनेर प्रश्न गर्यो भने त्यसको जवाब त दिनु पर्यो।
त होइन, कुन नेताको त्यहाँका एउटा स्थानीय कुन नेताको घरमा आएर बसे, कहाँ बसे, कति दिन बसे, कसरी बसे, के खाए भन्ने समेत राष्ट्रिय मिडियाले यति छताछुल्ला पारिसकेको छ। त्यो त आइसकेको विषय हो।
भनेपछि तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन।
जीबी राई कहाँ छन् भनेर त अब राज्यले एउटा यो देशको सरकारले भेटाउन नसकेको विषय अब केएन बस्यालले खोजेर भेटाउँछ भने।
होइन, केएन बसेल भनेको एउटा त्यस्तो व्यक्ति हो जो राजनीतिक विदको तरङ्ग अर्थात् तर मात्र ल्याउने गर्दछ भनेर जनताले बुझेका छन्। तर अहिले मनगणन्ते कुरा गर्यो भने त तपाईँको
मनगढन्ते कुरा म कहिल्यै पनि मनगढन्ते कुरै गर्दिनँ। यो हिजो भएको यथार्थ कुरा हो, राष्ट्रिय मिडियामा आइसकेका कुराहरू हुन्, यो कुरा मात्र मैले उजागर गर्दैछु। यद्यपि अब जीबी राई मलाई लाग्दैन कि जीबी राई यति धेरै टाढा भागेर दूरदराजमा छन्, यही नेताहरूको आसेपासे भएर यही हाम्रा छिमेकी देशमा कहाँ घुमिरहेका छन् जीबी राई, जसलाई आज संरक्षण चाहिँ आज यी नेताहरूले गरिरहेका छन्। त्यही भएर डराएर रातारात सरकार ढालिएको छ, रातारात यहाँ संविधान संशोधन गरिँदैछ, रातारात विधेयक ल्याइँदैछ, अनि यो देशको कानुन परिवर्तन गरेर भ्रष्टहरूलाई जोगाउने एउटा खाडल खनिँदैछ, जनतालाई भ्रममा राख्ने अनि त्यसपछि जनतालाई झुक्क्याउने अनि नेता नै सर्वश्रेष्ठ बन्ने जुन प्रवृत्ति अहिले हाबी भइरहेको छ, जुन अहिले देखिएको छ नेपाली राजनीतिमा, यो रविको तरङ्ग हो, यति बुझ्दा हुन्छ।
भनेपछि अहिले जुन खालको राजनीतिकसँग हेर्ने हो भने वृद्धदेखि बालकसम्मले अहिले राजनीति बुझेका छन्, यो सम्पूर्ण जिम्मेवारी रविलाई जान्छ। रविकै कारण सबै कुरा सबैजनाले बुझेका छन् र राजनीति उथलपुथल भइरहेका छन् भन्ने।
होइन, पछिल्लो समय आएर यत्रो वर्ष युद्ध त्यागिसकेपछि त्यत्रो एउटा सत्ताको बागडोर सम्हालेको माओवादी र माओवादी केन्द्रका तत्कालीन माओवादी र अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ म सुध्रिन पर्ने रहेछ, म बिग्रेको रहेछु, म चाहिँ अब सुधारिनुपर्छ है, म सुध्रेँ भनेर भनेको कसले? त्यो शिक्षा कसले दियो? यही नयाँ उब्जेका राजनीतिक दलले होइन? त्यो श्रेय रविलाई जाँदैन र? पक्कै पनि जान्छ होला।
त्यसो भए आफ्नो विरुद्ध बोल्नेहरूलाई हातपातै गर्नुपर्छ भन्ने श्रेय चाहिँ कसलाई जान्छ?
होइन, आफ्नो विरुद्धमा बोल्नेलाई हातपात गर्नुपर्छ भने अन्यायको विरुद्धमा राज्यले कहिलेकाहीँ चाहिँ पेल्दाखेरि कहिलेकाहीँ अपहेलना सहन हुँदैन भन्ने कुरा पनि त फेरि कसले सिकाउँछ त फेरि, होइन?
होइन, यति बेला जनताले हिजो रबि लामिछानेको लागि लाल पूर्जा लिएर आउँदै गर्दाखेरि चितवनका वासीहरूलाई हो नेता चाहिँ यत्तिको हुनुपर्छ, जनताले घरको लाल पूर्जा लिएर आए, जसको लागि गरिब छन् नेता भनेर ल्याए भनेर त्यो श्रेय रासपालाई जाँदै गर्दा रासपाकै आन्दोलनमा एकजना अभिवक्तामाथि कुटपिट हुँदा त त्यो जिम्मा पनि त लिनुपर्ने होला नि। राम्रो चाहिँ आफूले नै नराम्रो चाहिँ होइन भन्न पाइयो त।
होइन, त्यो पार्टीको व्हिप के थियो म अब त्यो पार्टीसँग सम्बन्धित मान्छे म परिनँ, पहिलो कुरा होइन।
हो।
एउटा सतहमा बसेर एउटा राजनीतिक एनालाइसिस गर्नु एउटा पक्ष हो, होइन। अब त्यो पार्टीको व्हिप के थियो, त्यतिखेर रासोपाले गल्ती गर्यो, अभिभावक नभएको घर पहिले जहिले पनि बिथोलिन्छ भन्छन्। रबि लामिछाने जेल हुँदै गर्दाखेरि त्यहाँका नेताले अलिकति बुद्धिमत्तापूर्ण हिसाबमा चाहिँ काम गर्न सकेनन्, अथवा के गरे त्यो अर्को पक्षको कुरा भयो होइन। तर जनताको जुन साथ चाहिँ रविलाई इभेन चितवनको कुरा गर्नु, चाहे बुटोलको कुरा गर्नुहोस्, इभेन पोखरामा पनि रविले राम्रो साथ पाउनुभएको हो रबि लामिछानेले। र यो साथ जनताले दिनुलाई चाहिँ यो एउटा रवि को उदय होइन, यो एउटा पार्टीको उदय होइन कि नेपाली राजनीतिको संस्कार विरुद्धको चाहिँ एउटा यो आन्दोलन जस्तो लाग्छ मलाई। जुन चाहे रबि लामिछाने होस्, चाहे हर्क साम्पाङको कुरा गरौँ, चाहे हामी गोपी हमालको कुरा गरौँ, चाहे काठमाडौँ महानगरका मेयर बालेन शाहको कुरा गरौँ, अब यो खालको चाहिँ एउटा विद्रोह, जनताको विद्रोह यही नै हो। अहिले 21औं शताब्दीमा अब एक आपसमा लडेर भिडेर केही परिवर्तन गर्छु भनेर गर्न असम्भव छ र जनताको विद्रोह भनेको जनताबाटै आउनुपर्छ र ती विद्रोहहरू भनेका रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, हाम्रो गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ एउटा विद्रोहका पात्रहरू हुन्।
अहिले राजनीतिक दलमा विशेष गरी राजसभालाई आलो काँचो नै भन्छन्, राजनीति राम्रो गर्न नजानेको साँच्चै भन्ने भने नि हेर्दा पनि हो जस्तो देखिएको छ। काङ्ग्रेससँग नजिक रहेका केही व्यक्तिहरू अर्थात् काङ्ग्रेसको पुच्छर मात्रै समाउँदै गर्दा सरकार ढल्न बित्तिकै त नयाँ सरकारले त टाउकै समाएको होइन, राजसभाको टाउको निचरिसकेपछि त राजसभा छटपटेको हो नि।
होइन, त्यही त मैले अघि नै भनिसकेँ, अभिभावक बिनाको घर छताछुल्ल हुन्छ। त्यो रासोपामा केही हदसम्म हामीले पनि महसुस गरेको विषय भयो। अब यसमा रबि लामिछाने जेल गइसके पछाडि रासोपामा आएको विचलनलाई अलिकति हामीले नेगेटिभ हिसाबमा पनि नलिउँ। अब राजनीतिक तहमा जुन खालको राजनीति नेपालमा चलिरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायदेखि जसले चाहिँ नेपालको राजनीतिलाई पनि दखल राख्ने एउटा क्षमता अन्तर्राष्ट्रिय निकायले पनि नेपालमा राखेको हामी सबैलाई थाहा नै छ होइन। अब ती समुदायहरूको त्यो सम्बन्ध पक्कै पनि रासोपासँग थिएन। त्यो कारणले नेपाली जनताको आवाज उठाउँदाखेरि यी राजनीतिक दलबाट अलिकति विचलित जस्तो देखिनु त त्यो स्वाभाविक नै भइहाल्यो।
होइन, हामी राजसभाको विपक्ष होइनौँ, मिडिया सधैँ जस्तो हरेक कुराको प्रतिपक्षमा रहन्छन्। राजसभाभित्र यतिसम्म देखियो कि हिजो मुकुल ढकाललाई, ढाका कुमार श्रेष्ठलाई आरोप लागेकै भरमा बहिष्कार गरेको हो, तर रबि लामिछानेलाई बारम्बार लाग्दा पनि किन बहिष्कार गर्न सकेन?
त्यो होइन, त्यो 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 एउटा लोकतन्त्रको राम्रो पक्ष हो। कसै विरुद्धमा आवाज उठिसकेपछि त्यो चिजलाई चाहिँ केही हदसम्म प्रमाणित भइसकेपछि अब त्यो कारबाही हुनु स्वाभाविक हो। त्यो एउटा लोकतन्त्रको राम्रो पक्ष हो। इभेन तपाईँको अघि नैको एउटा प्रश्न थियो कि राजतन्त्र कि गणतन्त्र भन्ने होइन। अब त्यसमा चाहिँ अब ज्ञानेन्द्र शाहलाई पनि अधिकार छ भन्दै मैले गणतन्त्रको पक्षमा जसरी बोलेँ नि होइन, यो लोकतन्त्र अथवा गणतन्त्रको एउटा राम्रो पक्ष हो कि अलिकति आरोप लागिसकेपछि त्यो पदबाट हट्नुपर्छ भन्ने। तर आरोप लाग्दैमा अस्ति सायद संसदमा यो विषयमा धेरै भलाकुसारी पनि भए, पक्ष र सरकारी पक्ष, सरकार पक्ष र प्रतिपक्ष बिचमा यो बहसमा पनि मैले राम्रैसँग त्यो बहस हेरेको थिएँ। यो कारणले पनि अब रबि लामिछानेलाई आरोप लगाउनु र आरोप प्रमाणित हुनुमा धेरै फरक कुराहरू हुन्। रबि लामिछानेको आरोप प्रमाणित भएको छैन, उनी पूर्वपक्षमा छन्, उनको मुद्दामाथि चाहिँ अनुसन्धान चलिरहेको छ। त्यो अनुसन्धान प्रमाणित नभएसम्म अब रबि लामिछानेलाई गलत देख्न मिल्दैन। र मुकुल ढकाललाई त अब त्यो पार्टीको आन्तरिक कुराले कारबाही गरेको विषय हो। ढाका कुमार श्रेष्ठलाई पार्टीको आन्तरिक टिमले कारबाही गरेको विषय हो। आन्तरिक रूपमा उनीहरूले चाहिँ छानबिन समिति बनाएर पार्टीबाटै छानबिन समिति बनाएर गरेको कारबाहीमा त अब म बोल्न मिल्ने विषय भएन।
अहिले रबि लामिछानेलाई विशेष गरी आफ्नो संसद पद गुमिसकेपछि पूर्ण स्थापना हुनुपर्छ भन्ने माग राखिएको छ, त्यो स्वाभाविक पनि हो, अदालतले त्यति बेलासम्म पुष्टि गरेको छैन। यदि उहाँलाई संसद पद पूर्ण चाहिन्छ भनेदेखि हिजो मुकुल ढकाललाई जुन महामन्त्रीबाट निकालिएको थियो, राजसभामा पूर्ण फेरि महामन्त्रीमा राख्न सकिन्छ त? त्यो वातावरण बन्छ त?
होइन, अब त्यो पार्टीको विधान के छ भन्ने कुराहरू एउटा प्रश्न हुन्छ भने अब संसद भनेको देशको गरिमा हो। संसद कानुनी व्यवस्था अनुसार चल्छ, पार्टीको विधान अनुसार चल्छ। अब पार्टीमा मुकुल ढकाललाई फर्काउने नफर्काउने भन्ने कुराहरू त्यो रासोपाको आन्तरिक विषय हो भने रबि लामिछाने चाहिँ संसदमा छिर्ने कि नछिर्ने भनेको देशको कानुनी व्यवस्था के छ भन्ने कुरामा भर पर्ने कुरा हो। त्यही भएर यसमा चाहिँ अब डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अब त्यो मुकुल ढकाललाई फर्काउने नफर्काउने त्यो पार्टीको विधानले तय गर्ने कुरा भयो।
भनेपछि केएन बस्नेत जस्तो एक कुनै पनि कुराको विश्लेषण गर्न सक्ने व्यक्ति पनि यति बेला जिब्रो चपाएर बोलेको छ कि यही भनेर बुझौँ होइन?
होइन, किन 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 होइन, कहाँनिर केएन बस्यालले जिब्रो चबाएको छ?
राम्रो आफ्नोलाई काखा होइन, तपाईँ भन्नुहोस् न,
अब पार्टीको विधान र देशको कानुन त फरक कुरा हुन् नि, होइन र भने?
होइन त्यही कानुन त्यही पार्टी
त्यही होइन, पार्टीको विधान र देशको कानुन भनेको अलग विषय हो। पार्टीको कानुनले उनलाई कारवाही गरेको छ, पार्टीको विधानले कारवाही गरेको छ भने विधानमा के के कुरा थिए, के के उनले चाहिँ उल्लङ्घन गरे, कसरी उनी चाहिँ कारवाहीको दायरामा परे, त्यो पार्टीको आन्तरिक कुराको विषय हो। तर रबि लामिछाने त एउटा सांसद हुन् नि त। सांसदको देशको कानुनी व्यवस्था के छ भन्ने कुरामा चाहिँ सांसदको पद रहने नरहने भन्ने कुरामा निर्भर हुन्छ, होइन?
होइन, तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिले पनि
अनि मुकुल ढकाल र तपाईँले रबि लामिछानेलाई दाँजेर चाहिँ मसँग प्रश्न गरेर हुन्छ? अनि म कसरी दाँच्छु तपाईँ, कसरी जिब्रो तपाईँको अगाडि
होइन, मैले तपाईँलाई जुन खालको विश्वास गरेको थिएँ, तपाईँले यति बेला मैले सोधेको प्रश्नको जवाफ दिँदै गर्दा तपाईँले आफ्नोलाई काखा पराईलाई पाखा गरेको जस्तो आम जनताले बुझिसकेका छन्।
जे छ? होइन होइन, कसैले काखा बाखा गरेको छैन। जे कानुनी व्यवस्था छ, जे कानुनले छुट दिन्छ, कुन पार्टीका कुन विधान छन्, कुन सिद्धान्त छन् र कसले कसलाई कुन सिद्धान्त अनुरूप कारवाही गर्छ भन्ने कुरा ती पार्टीका आन्तरिक कुराहरू भए। र अरू विषयमा नेपाली जनताले जसरी बुझेका छन् त्यसरी मैले बुझेको छु र त्यसभन्दा फरक गरेर त बोले जस्तो मलाई लाग्दैन। न देशको कानुनभन्दा माथि चढेको छु म, न नेपाली जनताको भावनाभन्दा माथि चढेको छु। अनि तपाईँले मलाई आरोप लगाउने
होइन, आरोप होइन, अहिले जुन राजनीतिक दलले जुन कालको काम गरिरहेको छ आफ्नोलाई चाहिँ आरोपै लागे पनि पुष्टि गर्ने अर्थात् पुष्टि नगर्ने, जोगाएर राख्ने, तपाईँले पनि त्यही गर्नुभयो त।
होइन, यी त सबै भ्रष्ट हुनु भनिसके त। मैले माओवादीको पनि आलोचना गरेँ, मैले काङ्ग्रेसको पनि आलोचना गरेँ, इभन रासोपाको पनि केही हदसम्म आलोचना पनि गरेँ, मैले एमालेको आलोचना गरेँ। अब कसको पक्षमा मलाई देख्नुभयो तपाईँले?
होइन, तपाईँ अहिले जुन राजनीतिक दल जसरी जुन धारमा हिँडेको छ तपाईँ पनि त्यही धारमा देखियो, आम जनताले त्यही महसुस गर्छन्।
होइन होइन, राजनीतिक दलको धार होइन, एउटा स्वच्छ बिचमा रहेर गर्न सक्ने एउटा एनालाइसिस विश्लेषण भनेको यही नै हो।
तपाईँको यो विश्लेषण अति उत्तम छ भन्नुहुन्छ।
अब जनताको राय के आउँछ, तपाईँले पक्कै पनि यो इन्टरभ्यू मिडियामा हाल्नुहुन्छ, त्यसपछि जनताको विश्लेषण सुन्नुहोस् न, म सही छु कि गलत छु।
होइन, भोलिका दिनमा त तपाईँलाई प्रश्न त आउँछन्, तर मैले अहिले जुन खालको प्रश्न गरेका छन् जनताको मुखबाट यही प्रश्न आउँछन् होला। कसैले राजसपालाई माया गरेका होलान्, रबि लामिछानेको फ्यान होलान्, त्यो अलग कुरो। तर हामी बिचमा बसेर अर्थात् हामी प्रतिपक्षको भूमिकामा बोल्दै गर्दा त हामीले सोध्ने प्रश्न यही होइन।
न म सरकार पक्ष हो न प्रतिपक्ष हो, तपाईँ कुन पक्ष हो मलाई थाहा छैन है।
हामी मिडिया सधैँ प्रतिपक्ष हुन्छौँ हरेकको, भोलि तपाईँको पनि प्रतिपक्ष हुन्छौँ।
हो होइन, म होइन नि त, म न सरकार पक्ष हो न म प्रतिपक्ष हो। यो बिचमा रहेर कुरा गर्दाखेरि सरकारको गलत कामको आलोचना पनि गर्न सक्नुपर्छ, प्रतिपक्षले गरेको सही कामको पनि सही मूल्याङ्कन गर्नुपर्छ र प्रतिपक्षले गर्न नसकेको खबरदारी पनि हामीले यो दिन सक्नुपर्छ। मैले त्योभन्दा बाहिर गएर त केही गरेको छैन।
होइन, आम जनताले हिजोको केएन बस्याल जुन खालको देखेका थिए, अहिले कता कता एउटा बर्खाको च्याउ जस्तो बेला बेलामा मात्रै आउने र आफ्नो अभिव्यक्ति आफ्नो विचार पनि त्यही ढङ्गबाट दिने, यता नि होइन उता पनि होइन, डराएको जस्तो कि कतैबाट तपाईँलाई दबाब
खुलेआम एउटा यत्रो तपाईँलाई मैले भनिसकेँ, खुलेआम लोकतन्त्रका फुलहरू, त्यो रासोपा, त्यो बालेन, त्यो हर्क साम्पाङ, त्यो गोपी हमाल, यी लोकतन्त्रका फुलहरू हुन् भनेर भन्दै गर्दा तपाईँले चाहिँ मलाई न यता न उताको देख्नुभयो।
होइन?
लोकतन्त्रको पक्षमा त म त अहिले जुन राजाको अभिव्यक्तिलाई समेत मैले चाहिँ सही छ बोल्न पर्ने, उनलाई बोल्न पाउने उनलाई अधिकार छ, बोले सही गरे भनेकै छु त,
त्यो त अहिलेको राजा बोक्ने पार्टीमा पनि देखेको छ।
छैन र?
ज्ञानेन्द्र शाहीहरूले अहिले के भनिराख्नु भएको छ नि, राजा पनि चाहियो र अहिलेको व्यवस्थासँग उहाँहरू सकेसम्म सरकारमा गएर कुनै न कुनै पद पाए हुन्थ्यो भन्ने आश्वासन त उहाँमा पनि छ।
त्यो त अभिलाषा पक्कै जोसँग पनि हुन्छ, एउटा सपना जोसँग पनि हुन्छ। ज्ञानेन्द्र शाही त्यो चुनाव उठ्दै गर्दाखेरि भोलि म मन्त्री हुन्छु भन्ने सोच पक्कै उनीसँग पनि होला। त्यो सोच हरेक राजनीतिक दलका हरेक नेतृत्वसँग एउटा कुनै पनि सांसदसँग त्यो अधिकार पनि छ, उठ्न उनीहरू मन्त्री हुन पाउने अधिकार पनि छ र हुन एउटा सपना देख्नु पनि त्यो गलत कुरा भएन। यो बिचमा
एजेन्डामा राज संस्था चाहियो, हामी राजा चाहियो, हामी यो राष्ट्रपति मान्दैनौँ भन्ने, तर त्यही राष्ट्रपतिसँग चाहिँ शपथ ग्रहण लिएर कसरी हुन्छ त उहाँको सपना अर्थात् त्यो पार्टीको एजेन्डा?
त्यो ज्ञानेन्द्र शाहीलाई गएर सोध्नुहोस् न तपाईँले भने, त्यो प्रश्न तपाईँले मलाई सोध्ने होइन क्या, ज्ञानेन्द्र शाहीलाई गएर सोध्नुहोस्। तपाईँलाई राजा चाहिने अनि तपाईँ राष्ट्रपतिसँग शपथ खाएर तपाईँ चाहिँ संसदको कुर्सीमा बसिरहनु भएको छ भनेर ज्ञानेन्द्र शाहीलाई गएर सोध्नुहोस् न, अथवा अन्य त्यो राजा चाहिन्छ भनेर उफ्रिरहेका दलका सांसदहरूसँग गएर सोध्नुहोस् न।
होइन, तपाईँ एउटा विश्लेषक होइन, विश्लेषक भएको हिसाबले कुनै पनि कालखण्डमा कुनै पनि प्रश्नको जवाब दिने सामर्थ्य त राख्नुपर्छ नि तपाईँले।
हो, सामर्थ्य राख्छु, सही प्रश्नको सही ढङ्गले उत्तर दिने क्षमता मसँग पनि छ। यसमा कानुनले जे निर्दिष्ट गरेको छ, कानुनले लोकतन्त्रले जे निर्दिष्ट गरेको छ त्यो उहाँहरूले अवलम्बन गर्नुभएको छ। आवाज उठाउन पाउनु उहाँहरूको विषय हो, अधिकारको विषय हो। राजा बोल्न पाउनु पनि अधिकार थियो, बोल्नुभयो। अब जनताको साथ सर्वश्रेष्ठ भनेका जनता मैले अघि नै भनिसकेँ। अब जनताले कति साथ दिन्छन् र को अगाडि आउँछ भन्ने कुरा त भोलिको निर्वाचन होला, एउटा प्रक्रियामा जाला, त्यो प्रक्रियाले देखाउने कुरा हो नि त। तपाईँ हामी बहस गरेर के हुने कुरा हो र त्यो?
ठिक छ, उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ।
हो,
यो भिडियो हेरेर आम जनताले आफ्नो ढङ्गबाट तर्क दिनेछन्, तर यस विषयमा हामीले जे जति प्रश्न गऱ्यौँ, जे जति आफ्ना तर्कहरू राख्यौँ, अन्त्यमा केही छ भन्न आम दर्शकलाई, आफ्नो फ्यान फलोवर्सलाई?
एकदमै मैले दर्शकहरूलाई बार बार पनि मिडियाबाट जति म मिडियामा आइरहेको छु त्यही अनुसार मैले अलिकति सचेत बनाउने हिसाबमा पनि म बोलिरहेको नै छु। कम्तीमा हाम्रो संस्कार जुन खालको बस्यो, हाम्रो बाले यो पार्टीमा भोट हाले, यो पार्टीमा हाल्नुपर्छ भनेर मान्छे नचिनिकन एउटा हामीले चाहिँ नसोचिकन कुनै दल अथवा व्यक्ति विशेषलाई भोट दिनुभन्दा पनि सही मान्छे चुनेर सही कानुनी व्यवस्था अझै सुधार्न पर्ने भने यो गर्नुपर्छ है भनेर चाहिँ सचेत गराउँदै भोट हालियो भने, भोटको सदुपयोग गरियो भने पक्कै पनि आजको नेतृत्व सुध्रिन्छ अथवा अर्को नेतृत्व सही नेतृत्व आउँछ कि भन्ने कुरामा चाहिँ सम्पूर्ण नागरिकहरूलाई म सचेत रहन आग्रह गर्दछु।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।